अब उपरान्त तपाईहरूको निराधारको आरोप हामी पटक्कै सहनेवाला छैनौँ। अबदेखि उपरान्त बिना प्रमाणको आरोपहरू चाहे फेसबुकमा लाउनुहोस्, चाहे प्रेस कन्फरेन्समा लगाउनुहोस्, हामी अब चुपो लागेर बस्नेवाला छैन। किनभने तपाईहरूले हाम्रो नेतालाई साह्रै बदनाम गर्ने कोसिस गर्नुभयो, साह्रै बदनाम गर्ने कोसिस गर्नुभयो। यिनीहरू त अब बोल्न छोडेका छन्, यिनीहरू सरकारमा मस्त छन्, हामीले जे भन्दा पनि हुन्छ भनेर अति नै गर्न लाग्नुभयो। तपाईलाई मेरो दुईटा सुझाव छ, यहाँबाट सिन्सियर इमान्दार दुईटा सुझाव छ। तपाईहरूकोमा डकुमेन्ट प्रुफ छ भने, कागज पत्रको प्रमाण छ भने रात दिन बोल्नुहोस्, हामी पनि चिन्तन गर्छौँ, बा हाम्रोबाट गल्ती पनि भयो कि भनेर हामी पनि चिन्तन गर्छौँ। तपाईहरूकोमा प्रमाण छ भने, सर्टिफाइड भएको प्रमाण छ भने, डकुमेन्ट छ भने, चाहे त्यो जसको पनि एगेन्स्टमा होस्, चाहे त्यो मेरो एगेन्स्टमा होस्, चाहे मन्त्री साहबहरूको एगेन्स्टमा होस्, चाहे विधायक महोदयहरूको एगेन्स्टमा होस्, चाहे सरकारको कुनै पनि ओहदाको एगेन्स्टमा होस्, तपाईहरूकोमा डकुमेन्टल प्रुफ छ भने बोल्नुहोस्, देखाउनुहोस्। म पनि चिन्तन गर्छौँ, हामी पनि चिन्तन गर्छौँ, कतै हाम्रोबाट पनि गल्ती भएको छैन, हामी हेर्छौँ, विचार गर्छौँ। तर तपाईहरू हिजो जस्तै अब उपरान्त डकुमेन्ट बिना, प्रमाण बिना मुख्यमन्त्रीले यसो गर्यो, मुख्यमन्त्रीको सन्तानले उसो गर्यो, मन्त्रीले यसो गर्यो, मन्त्रीको सन्तानले उसो गर्यो, विधायकले यसो गर्यो, विधायकको सन्तानले उसो गर्यो भनेर बोल्नुहुन्छ, तर प्रमाण देखाउनुहुन्न भने यहाँबाट म आज भन्न चाहन्छु, हाम्रो एडभोकेट जेनरल साहबहरू के गर्नुहुँदैछ सरकारको, हाम्रो एडिसनल एडभोकेट जेनरलहरू के गर्नुहुँदैछ सरकारको, हाम्रो लिगल ओएसडीहरू, लिगल कन्सल्टेन्टहरू के गर्नुहुँदैछ, जसले प्रमाण बिना अब बोल्छ। भारतको नयाँ कानुनले डिफर्मेसनको केस गर्ने, ती जस विरुद्ध आरोप लगाउँछ डिफर्मेसनको केस गर्ने, कोर्टमा लाने अनि जेलमा लाने ठुलो अधिकार हामीलाई दिएको छ। यसको प्रयोग हामी गर्नेछौँ, यसको प्रयोग हामी गर्नेछौँ। किनभने सोसियल मिडियामा बोल्न पायो भन्दैमा जोसुकैको बिना प्रमाण चरित्र हरण गर्न पाइँदैन। यो अपराध हो, यो ठुलो कानुनन अपराध हो, यो ठुलो सामाजिक अपराध पनि हो। कसैले गल्ती गरेको छ भने गल्ती गर्ने औँला झर्छ, त्यसमा हाम्रो भन्नु केही छैन। कसैले कसुर गरेका छन् भने कसुर गर्नेले सजाय भोग्छ, त्यसमा हाम्रो भन्नु केही छैन। तर जसको कसुर छैन उनीहरूलाई पनि केवल राजनैतिक दाउपेचको निम्ति सामाजिक सञ्जालहरूमा बदनाम गर्न पाइँदैन, कानुनी रूपले पनि पाउँदैन। यसर्थ म यहाँबाट अब उपरान्त हाम्रो एजी साहबहरूलाई, हाम्रो एडिसनल एडभोकेट जेनरल साहबहरूलाई, लिगल ओएसडी साहबहरूलाई केवल गाडीको सरकारले दिएको सुविधामा हिँड्ने होइन, तर सरकार विरुद्ध, त्यो पनि हाम्रो गार्जियन मुख्यमन्त्री विरुद्ध बिना आधारको जुन लज्जित आरोपहरू लगाइँदैछन्, यस्ता आरोपहरूको विरुद्धमा अब कानुनी कारवाही गर्ने म यहाँबाट आदेश दिने त होइन म, तर दिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। हिजो अस्ति भर्खरै हप्ता दिन अगाडि एकजनाले फेसबुकमा भन्यो, यो सरकारले म्युजिकल कन्सर्टहरू गर्नुमा, डान्स प्रोग्रामहरू गर्नुमा, इन्टरटेनमेन्ट मनोरञ्जनको प्रोग्राम गर्नुमा 20 करोड खर्च गर्यो भन्यो। कहाँ गयो हाम्रो एजी साहबहरू, कहाँ गयो हाम्रो एडिसनल एडभोकेट जेनरल साहबहरू? सरकारले 20 करोड खै कहाँ खर्च गरेको छ एन्टरटेनमेन्टमा? यिनीहरू विरुद्ध हाम्रा लिगल ओएसडी साहबहरूले किन केस गर्दैनन्? कि केस गर्नु पनि मुख्यमन्त्रीले नै भन्नुपर्ने? के को लागि राखिएको यहाँहरूलाई? के को लागि राखिएको? यस्तो निराधारको आरोप आउँदा पनि के मुख्यमन्त्रीले नै, एजी साहब, एडिसनल एडभोकेट जेनरल साहब, लिगलका ओएसडी साहबहरू केस गर भनेर चाहिँ के मुख्यमन्त्रीले नै अराउनु पर्ने, मुख्यमन्त्रीकै आदेश पर्खिबस्ने? यहाँबाट म हाम्रै सरकारको ल सेक्रेटरीलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू कानुनको ज्ञाता हुनुहुन्छ। यो सरकारले इन्टरटेनमेन्टमा अथवा मनोरञ्जनमा सरकारको पैसा जो जनताको हो 20 करोड छोडिदिनुहोस्, 20 लाख पनि खर्च गरेको छैन। सरकारको तिजोरीबाट चेक काटेर डान्स गर्नुको निम्ति, चेक काटेर गीत गाउनुको निम्ति अथवा मनोरञ्जनको निम्ति 20 करोड छोडिदिनुहोस्, 20 लाख पनि खर्च गरेको छैन भने यी विपक्षी पार्टीहरूले यस्तो निराधार आरोप मुख्यमन्त्रीलाई लाउँदा हाम्रो लिगल फ्रेटर्निटी साथीहरू के हेरिबस्छ? कि यसमा पनि अब हामीले नै हेर्नुपर्ने? त्यसर्थ म यहाँबाट विपक्षी साथीहरूलाई पनि अब उपरान्त होस खोलेर आरोप लगाउने सुझाव दिन चाहन्छु भने हाम्रै सरकारको मिसिनेरिजहरूलाई पनि मुख्यमन्त्रीमाथि यस्तो आरोप जो निराधार हो, जसको प्रमाण छैन, जो झुटो आरोप हो लगाउँदा हाम्रा लिगल फ्रेटर्निटीका साथीहरू चुपो लागेर सरकारी गाडीमा मात्रै नहिँडी बस्ने यहाँबाट कडा रूपमा म भन्न चाहन्छु। अनि विपक्षी साथीहरूलाई म भन्न चाहन्छु, कसैको विरुद्धमा प्रमाण छ भने आउनुहोस्, देखाउनुहोस्, आफ्नो असली नाममा पर्चा छाप्नुहोस्, असली नाममा किताब छाप्नुहोस्, असली नाममा कोर्ट जानुहोस्, तपाईँलाई कसैले रोकेको छैन। जस्तो विगतको वर्षहरूमा श्रीमान नरबहादुर भण्डारीज्यूले आफ्नो पार्टीको लेटर पेडमा आफ्नो पार्टीको फङ्सनरिजहरूको नाममा बर्मा लुट छापेको थियो, महालुट छापेको थियो। त्यति बेलाको सरकारको प्रमुखहरूले, मन्त्रीहरूले गरेको भ्रष्टाचारको चाहिँ प्रमाणसँग अनि असली फोटो र असली नाम दिएर किताब छापेको थियो। प्रिन्ट लाइन दिएर, त्यसलाई टेक्निकल कुरामा चाहिँ प्रिन्ट लाइन दिएर भनिन्छ, छापेको थियो। यदि विपक्षी पार्टीहरूको आँट छ र हामी सरकारमा हुनेहरूले आय स्रोतभन्दा बेसी कमाएको प्रमाण छ, आय स्रोतभन्दा बेसी बनाएको बिल्डिङको फोटो छ, कागजपत्र छ भने छाप्नुहोस् न महालुट, छाप्नुहोस् न बर्मालुट, लु देखाउनुहोस् त आँट गरेर, हामी पनि हेरौँ, हामी पनि हेर्छौँ नि। यही सिक्किम कति 7.5 लाखको हो त, हामी पनि हेर्छौँ कसले चाहिँ भ्रष्टाचार गरेर 6.5 वर्षभित्रमा ठुल्ठुलो बिल्डिङ बनायो, कसले चाहिँ 6.5 वर्षमा भ्रष्टाचार गरेर होटल बनायो। हामी हेरौँ न साथीभाइको अनुहार छ प्रमाण, छाप्नुहोस्, हामी पनि हेर्छौँ। त्यसको बादमा जसले बनायो उहाँले जवाब दिन्छ नि, कहाँबाट बनायो भनेर, लोन निकालेर बनाएको हो कि आफ्नो पुर्ख्यौली सम्पत्ति हो कि, उहाँले जवाब दिन्छ नि। त्यो जवाबमा सन्तुष्टि भएन भने कोर्टमा जानुहोस्, जनताको अदालतमा जानुहोस् न। तर विपक्षी पार्टीहरूले हाम्रो सरकारमाथि भ्रष्टाचारको आरोप लाउँछ भने अब उपरान्त पूर्ण प्रमाणसँग लगाएको हुनपर्छ। त्यो कुरालाई हामी पनि अध्ययन गर्छौँ, हामी पनि मनन गर्छौँ, कसले कहाँ खर्च गर्दैछ कति, कसले कहाँ कमाएर कहाँ राख्दैछ, कसले कहाँ कमाएर कुन एकाउन्टमा डिपोजिट गर्दैछ देखाउनुहोस्। यो ट्रान्सपेरेन्सीको जमाना हो, यो एकाउन्टेबिलिटीको जमाना हो। कुनै कुरा लुक्दैन। सन्तानको नाममा किनेको छ भने सन्तानकै नाममा देखाउनुहोस्, हामीलाई के छ। खाएको बिक लागेको औँला झर्छ, बिक नलागेको औँला नझरी बसिरहन्छ। के के भन्नुहुन्छ तपाईँहरू, ल भन्नुहोस् त। तर झुटो आरोप हाम्रो सरकारप्रति नलगाउनुहोस्।